भुपेन्द्रले यस्तो गर्छन् होला भनेर भुपेन्द्रका दाजुलाई सम्म पनि विश्वास लागेको थिएन। भुन्टीलाई यति ठूलो धोका दिएर घरबाट बाहिर निकालेर भुन्टी गर्भवती छिन् भन्ने कुरा पनि थाहा नपाउने श्रीमान भुपेन्द्रले अहिले आफ्नो गाडीमा अर्को केटी हालेर हुइकिरहेको देखेपछि भुपेन्द्रका दाजुको पनि होस उडेको हो। उता घरमा भने बहिनीको बिहे हुने कुरा भइरहेको छ। सबै सारा सहयोग र खर्च भने तीन भाइ मिलेर गर्नुपर्छ भन्ने खालको सोच बनाउने भुपेन्द्रका दाई भने छाँगाबाट खसे झैँ भए। भुपेन्द्रले आफ्नी श्रीमती घरमा हुँदाहुँदै अर्थात् केही समय डिस्केस परेर घरभन्दा बाहिर माइत गएकी छिन् भन्ने कुरा थाहा पाएपछि थाहा हुने बित्तिकै किन यसरी अरू केटीलाई गाडीमा हालेर हुइकिरहेका छन्, आखिर किन सधैँ भुपेन्द्रको नियत यस्तै हुन्छ, कतै भुपेन्द्रको अर्को गर्लफ्रेन्ड भएको कारणले भुन्टीसँग यस्ता खालको व्यवहार गरेका त होइनन् र भुन्टीलाई दुःख दिन खोजेका त होइनन्, त्यो भने थाहा छैन। तर भुन्टीले भने सधैँ भुपेन्द्रलाई माया नै गरिरहिन्। अहिले पनि माइत गएर एकान्तमा भुपेन्द्रकै यादमा टोलाइरहने र भुपेन्द्रलाई नै सम्झिरहने गरिरहेकी छिन्। बिचरा भुन्टीको के दोष थियो र? सधैँ भुन्टी आफ्नो श्रीमान र परिवारको खुसी चाहन्थिन् र भुपेन्द्रलाई छोडेर जानुको पनि भुन्टीको बाध्यता थियो। धेरै ठुला ठुला समस्याहरू र झगडाहरू गरिसकेपछि भुन्टीले पनि सहन नसकेर मात्र भुपेन्द्रलाई छोडेर गएकी हुन्। नत्र भने भुपेन्द्रका लागि भने भुन्टी सदाबहार खम्बा झैँ बनेर उभिरहेकी थिइन्। तर अहिले भुपेन्द्रको बच्चा भुन्टीको पेटमा हुँदा भुन्टी उता भमिट गर्दै हिँडिरहेकी छिन्, तर यता भुपेन्द्र भने आफ्नो गाडीमा अरू नै केटी हालेर हुइकिरहेका छन् र उता भुपेन्द्रको घरमा पनि निकै ठुलो लफडा हुने भने पक्का भइसकेको छ। यता भुपेन्द्रका बा भने भुपेन्द्रको श्रीमती अर्थात् भुन्टीलाई फर्काउन खोजिरहेका छन् भने उता सासू बुहारी भने छोरीको बिहे अर्थात् भूमिकाको बिहे गर्ने प्लानमा जेठी बुहारीसँग सरसल्लाह गर्न पुगिसकेका छन्। तर जेठी बुहारीले पनि केही नदिने र म केही सहयोग गर्दिनँ भनेपछि उनीहरूको न टेक्ने न समाउने भएको छ। 1-1.5 करोड खर्च गरेर बुहारी छोरीको बिहे गरेर विदाई गरेर पठाउँछु भन्ने सोच बनाउने बालकुमारीको सोच भत्ताभुङ्ग भएको छ। सपनाहरू सारा टुटेका छन्। तर यता भुन्टी भने आफ्नो दुःखमा एक्लै रुँदै बसिरहेकी छिन् र भुपेन्द्र भने खुसी हुँदै गाडीमा अरू नै केटी लिएर हुइकिरहेका छन्। हो दर्शकवृन्द, अब के हुन्छ होला? के भुन्टी र भुपेन्द्र बीचको सम्बन्ध साँच्चीकै बिग्रिन्छ त? त्यो थाहा पाउन भने अर्को भिडियो हेर्नुपर्ने हुन्छ र त्यतिन्जेलसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल। र तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँहरूको साथ र सपोर्ट नै हाम्रो लागि अप्रिय हुनेछ। धन्यवाद। भुन्टी र भुपेन्द्रको सम्बन्धमा ठुलो भुइँचालो आयो। बिचरा भुन्टीले आफ्नो श्रीमानसँग वाक्क दिक्क भएपछि अब उसँग बस्नै नसक्ने अवस्था बनाइसकेपछि त्यहाँबाट भुपेन्द्रलाई छोडेर आफ्नो माइती घरमा गएर आफै केही गरेर बस्छु भन्ने सोच बनाउने भुन्टीमाथि एक्कासी भुइँचालो आए जस्तै भयो। आफू गर्भवती छु भन्ने कुरासम्म पनि बिचरा भुन्टीलाई थाहा थिएन र भुन्टीले आफूलाई जसरी हुन्छ जोगाउन र बचाउन खोजिरहेकी थिइन्। तर आज आएर सारा भुन्टीका सपनाहरू भने चकनाचुर भयो। त्यही नर्क जस्तो घरमा पुनः फर्केर आउनुपर्ने वातावरण हुँदैछ। अब भुन्टीले आफ्नो श्रीमानलाई सारा कुरा बताइन् भने भुपेन्द्रले कस्तो रिएक्सन गर्छन् होला भन्ने भने पुरै आशंकै आशंका छ। किनकि सधैँ निहुँ मात्र खोजिरहने भुपेन्द्रले भुन्टीलाई सहजै स्वीकार्लान् भन्न म पनि सक्दिनँ। तर भुपेन्द्रले आफ्नो श्रीमतीलाई जसरी हुन्छ माफी मागेर आफ्नो श्रीमतीलाई पुनः आफ्नो निगरानीमा राखेर सही सलामत बच्चा जन्माउने वातावरण भने मिलाउनु पर्ने हुन्छ। नत्र भने पहिलाको जस्तै आमा र बहिनी अझ अहिले त भाउजूसम्म पनि लागि परिरहेका छन् भने यिनीहरूले जे जस्तो भए पनि भुन्टीलाई छोड्नेवाला भने छैनन्। त्यही भएर उनीहरूबाट बचाउनको लागि मात्र भए पनि भुपेन्द्रले आफ्नी श्रीमतीलाई सही सलामत तरिकाले राखेर बच्चा जन्मिन्जेलसम्म खुसी दिएर राख्नुपर्ने हुन्छ र बच्चा जन्मिसकेपछि एक अर्कामा कसो दिमाग नआउला र सधैँ एकै नासको त किन होला र सधैँ भुपेन्द्र पनि मूर्ख नै मात्रै त किन होलान् र भुपेन्द्र पनि परिवर्तन पक्कै। भुपेन्द्र परिवर्तन भएर भुन्टीलाई माया गर्ने र भुन्टीबाट जन्मिएको सन्तानलाई माया गर्ने भयो भने त त्योभन्दा अरू के नै पो चाहिएको थियो र। तर भुपेन्द्रलाई उकास्ने र उचाल्ने भने सारा परिवारहरू नै हुन्। परिवारकै कारण आज भुपेन्द्रले यस्ता यस्ता भोगिरहनु परिरहेको छ कि जुन कुरा भुन्टीले कहिले कल्पनासम्म पनि गरेकी थिइनन्।
यस्तोसम्म हुइजेलसम्म भुन्टीलाई दुःख दिएर भुन्टीले सधैँ दुःख नै दुःख सहिरहेकी थिइन्। तर भूपेन्द्रले भने अब बल्ल कुरा बुझे जस्तो छ। बच्चा पेटमा छ भन्ने कुरा थाहा पाउने बित्तिकै दौडिँदै भुन्टीलाई भेट्न पुगेका थिए भूपेन्द्र। भूपेन्द्रले भुन्टी गर्भवती भएको कुरा थाहा पाएपछि भूपेन्द्र हतार हतार आफ्नो ससुराली पुगे र भुन्टीसँग माफी माग्दै भने, अबदेखि मबाट कहिले गल्ती हुँदैन। त्यतिखेर त मेरो मति बिग्रिएको थियो, त्यही भएर तिमीमाथि जे पाए त्यही भनिहाले। अबदेखि म कहिले यस्तो गर्ने छैन, भुन्टु एकचोटिलाई माफ गरिदेऊ भनेपछि भुन्टी पनि आफूसँग भएका खुसीका कुराहरू कसलाई सुनाऊ र कसलाई भनौँ भइरहेकी थिइन् र आफ्नो श्रीमान श्रीमान नै हो भन्दै आफ्नो श्रीमानको अङ्गालोमा बाँधिन पुगिन्। बिचरा भुन्टी सदाको लागि भूपेन्द्रसँग अलग हुन निस्किएकी थिइन् घरबाट। तर माइती घर पुगेको केही समय पुग्दा नपुग्दै आफू गर्भवती भएको कुरा थाहा पाइन् र भुन्टीले अब आफ्नो श्रीमानलाई स्वीकार्नु र त्यही घरमा फर्किनुभन्दा अरू विकल्प केही थिएन। जसोतसो भुन्टीले आफ्नो श्रीमानलाई सारा कुरा बताइन्। सबै कुरा बताइसकेपछि भूपेन्द्रले पनि सबै कुरालाई बिर्सिँदै आफ्नी श्रीमतीलाई लिन भनेर ससुरालीसम्म पुगे र त्यहाँ सबैले सम्झाए पनि बुझाए पनि भूपेन्द्रले केही समय माफी मागेर गल्ती गरे भने पनि भूपेन्द्र सुध्रिनेवाला भने छैनन्, यो सबैलाई थाहा छ। तर पनि भुन्टीको पेटमा बच्चा छ भन्ने कुरा सुनिसकेपछि भूपेन्द्र घरमा एक्लै बस्न सकेनन् र श्रीमतीको साथ खोज्दै पुगे ससुरालीसम्म। र टोकलेले पनि धेरै कुरा सम्झाउँदै भनिरहेका थिए, यस्तो अबदेखि गर्नुभयो भने ज्वाइँसाब तपाईँलाई म बाँकी राख्दिनँ, पहिलादेखि मैले धेरै पटक सम्झाउँदै आएको छु र अब पनि सम्झाउनु परेछ भने मैले सम्झाउँदाखेरि भनेको डाइरेक्ट पुलिस लिएर आउनेछु र मेरी बहिनीले दुःख पाएको म कहिले हेर्न सक्दिनँ र दुःख दिनु पनि भएन। कतिसम्म माया गर्छौँ हामी हाम्री बहिनीलाई भन्ने कुरा हामीलाई मात्र थाहा छ। त्यही भएर आफ्नो पनि ख्याल गर्नु र हाम्री बहिनीको पनि। आइन्दाबाट यस्ता कुराहरू कहिले सुन्नु नपरोस्, तपाईँहरू बिचमा एकदमै मिलेको जोडी देख्न पाइयोस्, योभन्दा अरू हामीलाई केही चाहिएको छैन भन्दै भूपेन्द्रलाई थर्काउँदै हुन्छ र भूपेन्द्रले पनि मलिम स्वरमा हुन्छ हजुर, अबदेखि म कहिले यस्तो गर्ने छैन भन्दै भुन्टीलाई लिएर जान्छन्।